आफ्नो छाक टार्नको लागि मैले यति धेरैसँग सम्पर्क राखेँ। हामी गरिब थियौँ, त्यही भएर मैले यसो गरेँ, तर कसको पेट बस्न गयो त्यो मलाई थाहा छैन। यसो यति भनिदिनुहोस्, तपाईँलाई यस्ता बुवा बुढीहरूलाई चाहिँ सक्दोभन्दा सक्दो गरेर कारबाही गर्नुपर्छ। अर्काको बुढासँग, अर्कै केटासँग चाहिँ यौन सम्बन्ध राख्ने बुढीहरूलाई चाहिँ छोड्नु हुँदैन। छोरालाई त्यस्तो अवैध सम्बन्ध राखेको हो भनेर तपाईँले यसो गर्नु हुँदैन। उसले यदि राख्नै चाहेको थियो भने एक दुई झपट ड्यामकिड्याम हानेको भए पनि तपाईँलाई कसैले केही भन्दैन थियो, किनकि भनिदिनुहोस् यसले।
अब गल्ती भयो त गल्ती अब उस बेला जानिएन, अहिले अब गल्ती भयो भनेर गल्तीको स्वीकार पनि माग्न मिलेन।
आमा छोराको एउटा सम्बन्धलाई बिगार्नुभयो, यस्तो सम्बन्ध नबिगार्नुहोस् आन्टी। तपाईँले छिटोभन्दा छिटो डिएनए परीक्षण गरेर तपाईँले सबैसँग खुलस्त।
बाहिर घर छोडेर ताता पानी बराइन्छ चाहिँ आन्टीको 2 दिन घर भएपछि 4 दिन एक हप्ता ताता पानी अनि बराइन्छ, कहिले हातभरि औँठी भरेर आउने। अब हामीलाई लाग्थ्यो अब बहिनी दिदी बहिनी अब आफन्त होलान् तिनीहरूले दिँदा आउन् भन्ने।
दर्शक नमस्ते। एउटा सुर्खेत घटनामा एउटा आमाले एउटा छोरालाई फसाउनु खोज्नुको कारण र आमाले छोरालाई किन फसाउँदै हुनुहुन्छ त्यसरी, यो को नाली बेली तपाईँहरूलाई म प्रस्तुत गर्न लागिरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्न नभुल्नुहोला। एउटा छोरालाई एउटा आमाले किन फसाउँदै हुन्छ त नि, किन फसाइराख्नु भएको छ त हाम्रो आन्टीले एउटा छोरालाई? आन्टी पनि एउटा आमा जस्तै हो, तर पनि एउटा आमा एउटा आफ्नै आमा नभइकन, एउटा जन्म दिने आमा नभइकन एउटा कर्म दिने आमा हो आन्टी। तर आन्टीले चाहिँ भतिजलाई चाहिँ किन यसरी फसाइराख्नु भएको छ त? सुर्खेत घटनामा जस्तो आन्टीले भतिजलाई फसाउनु भएको छ, जस्तो फसाइराख्नु भएको छ, यो सरासर 100% फसाएको हो आन्टीले भतिजलाई। किनकि भतिज भनेको एउटा छोरा जस्तै हो। किनकि आन्टी अब गाउँमा डुल्नुहुन्थ्यो, गाउँभरि एउटा गाउँ नभइकन अर्को अर्को गाउँ घुम्नुहुन्थ्यो, डुल्नुहुन्थ्यो। एउटा परिवार पाल्नको लागि, एउटा के अरे एउटा छोराछोरी पाल्नका लागि, एउटा फ्यामिली, एउटा ससुराबा ससुरामा पाल्नको लागि, सायद उही त्यही भतिजलाई पाल्नको लागि उहाँले अवैध सम्बन्ध धेरैसँग राख्नुभयो होला। आन्टी भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस्, सिधै भनिदिनुहोस्, एउटा छोरालाई नफसाउनुहोस्, तपाईँ सिधै भनिदिनुहोस् यसको छोरो हो, मैले यस्तो यस्तोसँग सम्पर्क राखेको थिएँ, तर कसको छोरा बस्न, कसको चाहिँ छोरो बस्न पुग्यो मलाई थाहा छैन, त्यो भनिदिनुहोस्। तर एउटा छोरो, एउटा निर्दोष छोरोलाई फसाउन नखोज्नुहोस् आन्टी। तपाईँलाई सबै संसारको नेपालीहरूले सबैले चिनिसक्नु भएको छ। तपाईँ एकदमै 100% तपाईँ गलत हुनुहुन्छ। त्यो कुरा तपाईँ ख्याल गर्नुहोस्, तपाईँको दिमागमा राख्नुहोस्। तपाईँ खुलेआम भनिदिनुहोस् कि, तपाईँ भनिदिनुहोस् कि जनताले केही गर्दैनन्, तपाईँलाई केही भन्दैनन्। तपाईँ भनिदिनुहोस् मेरो फ्यामिली पाल्नको लागि, मेरो छोराछोरी पढाउनको लागि, मेरो ससुराबा ससुरामा पाल्नको लागि हामी गरिब थियौँ, मैले पाल्नको लागि भए पनि मैले अवैध सम्बन्ध राखेँ, यति यतिजनासँग धेरैजनासँग सम्बन्ध राखेँ, तर कसको बसो मलाई त्यो थाहा भएन, कसरी बसो थाहा भएन, तर मैले धेरै अवैध सम्बन्ध राखेँ। त्यही भएर चाहिँ मैले यो निर्दोष बाबु, निर्दोष छोरा जस्तो मान्छेलाई मैले फसाउन खोजेँ, योमा मेरो ठुलो गल्ती भयो, मलाई सबैले माफ गरिदिनुहोस् भनेर हात जोड्नुहोस्। तपाईँले फसाउन खोज्नु भएको छ, तपाईँले आफ्नो भिनाजुसँग दुई महिना बस्नुभयो, अवैध सम्बन्ध राख्नुभयो, राख्नु भएन त्यो भगवान् जानुन्, हामीलाई केही थाहा छैन। तर तपाईँले डिएनए परीक्षण किन गर्न सक्नुहुन्न आफ्नो भिनाजुको पनि? भिनाजुको गर्नुहोस्, तपाईँको गर्नुहोस्, भतिजोको गर्नुहोस्, तर तपाईँले को कोसँग अवैध सम्बन्ध राख्नुभयो उनीहरूको पनि गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको खुलैम खुलैम दोषी को हो भन्ने आइरहेको छ। हाम्रो संसारमा हाम्रो नेपालीहरूलाई दुःख गर्नु पर्दैन। यस्तो घटनाहरू नदोहोरिन लागि छिटोभन्दा छिटो यस्तो घटनालाई चाहिँ नियन्त्रण गर्नुपर्छ, यो घटनालाई समाधान गर्नुपर्छ र मात्रै यस्ता घटनाहरू एउटा बुढी भनाउँदा चाहिँ बुढीलाई चाहिँ नेपालमा छोडेर आउने, हामी विदेशी मान्छेहरूले विदेशमा चाहिँ गएर चाहिँ दुःख गर्ने अनि आफ्नो बुढीको लागि आफ्नो फ्यामिलीको लागि दुःख गर्ने, तपाईँ जस्तो मान्छे हेर्नु आन्टी, तपाईँ जस्तो मान्छेले गर्दाखेरि हाम्रो बुढीलाई पनि विश्वास गर्ने बाटो छैन। विश्वास हामी पनि शङ्कामा छौँ, हामी पनि मेरो बुढी पनि कहीँ यता यस्तो त गरेको छैन, तिमी यस्तो गरेको छैन, हामीलाई दिनरात हामीलाई चाहिँ माइन्डमा चाहिँ खेलिरहेको हुन्छ, हाम्रो बुढीले पनि यस्तो गर्दैछन् गर्दैनन्, यस्तो गर्दैछन् कि बा भन्ने हाम्रो दिमाग खेलिरहेको छ। यस्तोलाई हदभन्दा हद कारबाही गर्नुपर्छ। आफ्नो अर्काको बुढीसँग सुत्ने, अर्काको बुढीसँग यौन सम्पर्क गर्ने, अर्काको बुढीसँग अवैध सम्बन्ध राख्नेलाई चाहिँ सक्दोभन्दा सक्दो कारबाही गर्नुपर्छ र त्यो बुढीलाई पनि सक्दोभन्दा सर्व कारबाही गर्नुपर्छ, ताकि भोलि पर्सि विदेशी मान्छेले, विदेशी छोरा मान्छे छोरी मान्छेले चाहिँ आफ्नो बुढीमाथि, आफ्नो श्रीमानमाथि विश्वास गर्न सकुन्। यस्तो नेपालमा चाहिँ एउटा विदेश बुढो विदेश गयो, बुढी चाहिँ अर्कैसँग अवैध सम्बन्ध राख्ने, छोरा बनाउने, अवैध सम्बन्ध राखेर पहिला जाने, भाग्ने, यस्तो घटना धेरै घटिरहेका छन्। यस्तो घटनाको नियन्त्रण गर्नको लागि, यस्तो घटना जब घटिरहेको छ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ सक्दोभन्दा सक्दो कारबाही गर्नुपर्छ। सक्दो सक्दोभन्दा खुलेआम आएर चाहिँ सबैले कारबाही गर्नुपर्छ। यस्तो घटना नदिनको लागि नेक्स्ट टाइम यस्तो घटना, यो घटना भनेको सबैको लागि हानिकारक घटना हो। यो घटना भनेको एउटा नेपालीको लागि दुःखदायी घटना हो। एउटा नेपाली गरिब कन्ट्री छ, गरिब हाम्रो गरिब कन्ट्री कसले बनाए? नेताहरूले बनाए। हामी विदेश कसले पलायन गरो? नेताहरूले गर्दा हामी विदेश पलायन गरिरहेका छन्। हामीसँग धन सम्पत्ति छैन, हामीसँग केही छैन, हामी त्यही भएर चाहिँ अर्काको गुलामी गरेर चाहिँ यहाँ बसिरहेको छौँ। यो गुलामी कसरी गरिरहेको छौँ त? हाम्रो फ्यामिलीको लागि, हाम्रो छोराछोरीको लागि, हाम्रो बुढीको लागि, हाम्रो बाबुआमाको लागि हामीले गुलामी गरिरहेको छौँ। यो गुलामी गर्नुको कारण आफ्नै बाबुआमा, आफ्नै बुढीहरू हो, नत्र हामी गुलामी गर्न हामी यहाँ आउने थिएनौँ। किनकि हामी गुलामी गरौँ, हामी दुःख पाउनु, मैले दुःख पाएँ भन्दैमा हाम्रो छोराछोरीले बुढीहरूले दुःख नपाउन् भनेर चाहिँ हामीले यो अलिअलि दुई तिन पैसा कमियोस् न त, आफ्नो छोराछोरी पढाउनु त, बढाउनु त, बुढीहरू सुखमा बस्नु न त भनेर हामीले गुलामी गर्न आएको हो। त्यतिकै हामीले सुख पाएर हामी यहाँ आएर चाहिँ गुलामी गर्न आएको होइन। सुख पाएको भए त हामी आफ्नै बुढीसँग बसिन्थ्यो, आफ्नै छोराछोरीसँग बसिन्थ्यो, आफ्नै बाबुआमासँग बसिन्थ्यो। यस्तो गर्न सकिँदैन हामीले। त्यही भएर हामी विदेशी मान्छेले चाहिँ शङ्का गर्ने बाटो भइसक्यो। आन्टी तपाईँले प्लिज भनिदिनुहोस् कि मैले अवैध सम्बन्ध राखेँ, यतिजनासँग अवैध सम्बन्ध राखेँ, यतिजनाको डिएनए परीक्षण गर्नुहोस् र बाउको हो मलाई जिम्मा दिनुहोस्, यो छोराले न्याय पाउनुपर्छ भन्ने तपाईँको भावना छ भने त्यो सबैको डिएनए परीक्षण गरेर चाहिँ छोरा जिम्मा लगाइदिनुहोस्, यति भन्न चाहन्छु। त्यो अवैध त्यो बच्चाको के दोष, अवैध यो सानो बच्चाको के दोष, बिचरा त्यो घरको न घाटको भयो। त्यो हाम्रो गणेश भाइ, त्यो गणेश भाइको के दोष बिचरा, तपाईँले दोष दिएर उहाँ उसले अङ्कलहरूले न फ्यामिलीले शिकार हुन्छ बिचरा, उहाँ गाउँमा मुख नदेखिने भइसक्यो। त्यस्तो नगर्नुहोस्, त्यस्तो समाजमा बिग्रिन्छ, समाजमा विकृति फैलिरहेको छ तपाईँले गर्दा। तपाईँलाई सक्दोभन्दा सक्दो कारबाही गर्नै पर्छ आन्टी। तपाईँले एउटा छोरालाई छोरा आफ्नै छोरा नभइकन एउटा तपाईँ आन्टी आफ्नो आमा जस्तै बनाएर चाहिँ तपाईँले पाल्नुभएको छोरालाई त्यस्तो अवैध सम्बन्ध राखेको हो भनेर तपाईँले यसो गर्नु हुँदैन। उसले यदि राख्नै चाहेको थियो भने एक दुई झपट ड्यामकिड्याम हानेको भए पनि तपाईँलाई कसैले के भन्दैन थियो। किनकि भनिदिनुहोस्, यसले मलाई यसो गर्नु आँटो, मैले यसलाई पालेको, यसले मलाई यौन सम्पर्क राख्न आँटो, त्यही भएर मैले दुई दुई थप्पड हानेको भन्नुहोस्, तपाईँलाई मान सबैले सलाम सल्युट गर्छन् तपाईँलाई। तर तपाईँले आफ्नो छोरालाई फसाउनु भएको छ, त्यो छोरालाई फसाउनु नफसाउनुहोस्। तपाईँले भन्नुहोस् कि मैले कोसँग सम्बन्ध राखेँ, त्यो सबै यति यतिलाई सँग सम्बन्ध राखेको छु, मलाई माफ गरिदिनुहोस् र यिनीहरूको चाहिँ डिएनए परीक्षण गरेर को बाउ भनेर मलाई जिम्मा दिनुहोस्। म त्यही चाहन्छु, मेरो अबोध बालकले चाहिँ न्याय पाओस् त्यही भन्न चाहन्छु, भन्नुहोस् आन्टी। तर तपाईँले आफ्नो छोरालाई छोरा भनाउँदो मान्छेलाई फसाएर तपाईँले ठुलो गल्ती गर्नुभयो। यस्तो गल्ती कसैले नगरोस्, यस्तो गल्ती कसैले नगरोस् भन्नको लागि यो आन्टीलाई सक्दोभन्दा सक्दो कारबाही गर्नुपर्छ र सबैको डिएनए परीक्षण गरेर चाहिँ अगाडि ल्याउनुपर्छ र जनता सामु, नेपाली जनता सामु छिटोभन्दा छिटो चाहिँ यो डिएनए परीक्षण गरिकन त्यो अबोध बालकलाई चाहिँ न्याय दिनुपर्छ र गणेशले न्याय पाउनुपर्छ। बिचरा ऊ 14 वर्षको नभए पनि उसलाई 16, 17, 18 वर्षको होस्, ऊ 14 वर्षको चाहिँ भन्नु उसले अलिक मिल्दैन, ऊ किन 17, 18 वर्षसम्मको चाहिँ ऊ हुनसक्छ, तर उसको पनि त्यस्तो क्षमता छ। ऊ मान्छे अब अहिलेको जमानामा केटाहरू अब केटीहरू भनौँ अब 14, 16, 17 वर्षमै अब यौन जवान हुन्छन्, तर पनि त्यो ख्याल गर्दै हामीले चाहिँ अब एउटा आन्टीलाई चाहिँ, यो आन्टीलाई चाहिँ सक्दोभन्दा सक्दो कारबाही गर्नुपर्छ र त्यो आन्टीसँग कसले सम्बन्ध त्यस्तो राखेको हो उसलाई पनि सक्दोभन्दा सक्दो कारबाही गर्नुपर्छ, ताकि भोलिदेखि विदेशी श्रीमानको चाहिँ बुढीहरू त्यसरी नगरून्। आन्टी तपाईँले एउटा अबोध छोरालाई फसाएर के पाउनुहुन्छ? तपाईँले के पाउनुहुन्छ? न धन सम्पत्ति छ तपाईँको छोरासँग, न के छ न के छ, तपाईँको आफ्नै बेइज्जत भइसक्यो, तपाईँको आफ्नै बेइज्जत भइसक्यो, तपाईँलाई कतिले बेइज्जत गरिसक्यो, तपाईँलाई के के नाना थरी तपाईँलाई चाहिँ भनेको योदेखि तसम्म कदेखि यहाँसम्म सहनै नसक्ने गालीहरू तपाईँको सामुन्ने आइसकेको छ। तपाईँले खुलेआम भनिदिनुहोस् बाउको तपाईँले धेरै, तपाईँलाई हामीले बुझिसक्यौँ तपाईँ गरिब परिवार हो, तपाईँले गरिब परिवार पाल्नको लागि, छोराछोरी पढाउनको लागि, छोरीहरू पढाउनको लागि त्यत्रो पाँच क्लासमा पढ्दैछन् छोरी, त्यत्रो 10-12 वर्षको छोरीहरू भइसके, त्यो छोरीहरूको लागि पढाउनको लागि र आफ्नो छाक टार्नको लागि मैले यति धेरैसँग सम्पर्क राखेँ। हामी गरिब थियौँ, त्यही भएर मैले यसो गरेँ, तर कसको पेट बस्न गयो त्यो मलाई थाहा छैन। यसो यति भनिदिनुहोस्, तपाईँलाई गणेशले पनि न्याय पाउँछन्, तपाईँको बच्चाले पनि न्याय पाउँछन् लास्टमा आएर। र नेपाली जनताले पनि एउटा बुढीलाई थुथु गर्ने, थुथु, एउटा सासूलाई बुहारीलाई थुथु गर्ने र एउटा आमालाई थुथु गर्ने समय पनि जाँदैन। त्यही भएर त्यो खुलेआम भनिदिनुहोस् कि तपाईँले योसँग सम्पर्क राखे, यो गरिबको हुनको कारणले मलाई बुढाले पनि हेरेन यताउता भनेर तपाईँले बुढाले पनि हेरेको छैनन्। र हाम्रो गरिबी यति धेरै छ, गरिबी धेरै छ कि अब अहिले बिहान खाएँ भने बेलुका के खाउँ, कस्तो खाउँ भन्ने हाम्रो चाहिँ यो छ। त्यही भएर चाहिँ मैले यस्तो यस्तो सम्पर्क राखेँ, यस्तो यस्तो सम्पर्क राख्न गएपछि मेरो बच्चा भयो। त्यो बच्चा मैले अब बच्चा भयो भएन, मेरो पाठेघरमा प्रब्लम थियो यताउता, अब भनिदिनुहोस् र तपाईँ डिएनए परीक्षण गर्नुहोस्। तपाईँले को कोसँग सम्पर्क राख्नुभएको छ, त्योसँग यौन सम्पर्क राख्नुभएको छ, त्योसँग डिएनए परीक्षण गर्नुहोस् र आफ्नो बच्चालाई जिम्मा दिनुहोस् र आफू पनि जिम्मा लिनुहोस्। तर तपाईँलाई न अब तपाईँको श्रीमानले हेर्छन्, न तपाईँको फ्यामिलीले हेर्छन्, न माइती पक्षले हेर्छन्, न कसैले हेर्छन्। बिचरा आन्टी तपाईँ घरको न घाट्नु, मर्नु न बाँच्नु भयो, तर म नमर्नुहोस्, नगर्नुहोस्। बिचरा त्यो गणेश बाबु त्यो मान्छेले कस्तो छन् त, उसलाई पनि कस्तो गर्नुभयो त तपाईँले आफ्नै छोरोलाई चाहिँ अब आमालाई यस्तो यौन गरेको भन्नुमा तपाईँले पेस गर्नुभयो। तपाईँ किन चाहिँ अब तपाईँ जानुहोस्, तपाईँसँग अब हाम्रो के अरे अदालत जानुहोस्, डिएनए परीक्षण गर्नुहोस्, सबैलाई लिएर जानुहोस्, तपाईँको भेनालाई पनि लिएर जानुहोस्। भेनासँग सबैले सङ्ग्रह गरेर गर्नुभएको छ, भेनालाई पनि लिएर जानुहोस् र भेनालाई लिएर जानुहोस् र त्यो प्रब्लमको सल्भ गर्नुहोस्। तपाईँको दिदी मर्नुभयो, तपाईँको दिदी जानुभयो, मर्नुभयो, तपाईँको दिदीलाई चाहिँ हामी श्रद्धाञ्जली दिन चाहन्छौँ कि उहाँको स्वर्गमा बास होस्, तर तपाईँको भेनालाई चाहिँ ल्याएर राख्नै पर्छ। यो तपाईँको दिदी अब स्वर्गवास गर्नु भन्नु भएको भन्दा नै ठुलो काण्ड हो, यो ठुलो घटना हो। यो घटनालाई जरैदेखि उखाल्नको लागि तपाईँको भेनालाई पनि डिएनए परीक्षण गर्नुहोस्। तपाईँ नडराउनुहोस्, तपाईँको गल्ती छैन भने किन डराउनुहुन्छ? तपाईँ किन डिएनए परीक्षण गर्नु दिनुहुन्न तपाईँको बच्चाको? तपाईँको किन यसो गर्नुहुन्छ? अदालत जानुहोस्, अदालत किन जानुहुन्न? किन भेनालाई डिएनए परीक्षण नगर्नुहोस् भन्दै तपाईँले चाहिँ पन्छाउन खोज्नुहुन्छ? यो गल्ती नगर्नुहोस् दिदी, तपाईँले यो दिदी गल्ती नगर्नुहोस्। हामी सबैले दिदी भनेर सम्मान गरिरहेको छौँ अहिलेसम्म, आन्टी भनेर। तपाईँ पनि दुःखी हो, तपाईँ गरिब मान्छे हो, तपाईँले पनि न्याय पाउनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ अहिलेसम्म। तर तपाईँले त्यसो गर्नु भएन भने तपाईँलाई नाना थरीको किसिमका धेरै झुटा प्रचारहरू आउनेछन्। तर तपाईँलाई धेरै किसिमका चाहिँ अब नराम्रो शब्दहरू आउनेछन्। त्यही भएर तपाईँको आफ्नो बाटोमा उभिनुहोस्, हामीलाई भन्नुहोस्, बरु हामी सहयोग गर्न तयार छौँ। तपाईँलाई चाहिँ अब मसँग यति पैसा छैन, म अदालत जान्छु, डिएनए परीक्षण गर्छु, मसँग यस्तो छैन, तर तपाईँलाई सरकारले पनि हेर्छ। तपाईँ यस्तो नगर्नुहोस् दिदी, हेर्नुहोस्, तपाईँले आफ्नो बाटोमा हेर्नुहोस्, तपाईँ भन्नुहोस्, सिधा भन्नुहोस् कि मैले कतिचोटि भनिसकेँ, त्यो छोरा यसको हो उसको हो मलाई थाहा छैन, मैले यति धेरैसँग सम्पर्क राखेँ तर त्यो को हो मलाई थाहा छैन। कि त्यो मान्छे धनी भए पनि त्यो मान्छेलाई ल्याउनुहोस् तपाईँले अगाडि। छोरासँग चाहिँ सम्बन्ध राखे भनेर यो नेपालभरिको आमाहरूलाई लज्जित नबनाउनुहोस्, छोराहरूलाई लज्जित नबनाउनुहोस्। एउटा छोराले अहिले हेर्दाखेरि, आमालाई हेर्दाखेरि अर्कै नराम्रो किसिमको नजरले हेर्न सक्छन्। एउटा आमा र एउटा छोरामा विश्वास छैन भने यो संसार किन अट्छ? एउटा सुन्दर देश नेपाल, हाम्रो देश नेपाल, आमा र छोरा भनेको एउटा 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 भगवान हुन्, भगवान गड भनेको परमेश्वर अल्लाह हुन् उनीहरू। तर तपाईँले त्यही भगवानसँग, त्यही अल्लाहसँग, त्यही परमेश्वरसँग पनि तपाईँले छिन्नुभयो, आमा छोराको एउटा सम्बन्धलाई बिगार्नुभयो। यस्तो सम्बन्ध नबिगार्नुहोस् आन्टी। तपाईँले छिटोभन्दा छिटो डिएनए परीक्षण गरेर तपाईँले सबैसँग खुलस्त भनिदिनुहोस् कि यो मेरो योसँग सम्पर्क राखे, मलाई यिनीहरूको सबैको डिएनए परीक्षण चाहियो र मलाई सहयोग गर्नुहोस् भन्नुहोस्। हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, तयार छौँ। तपाईँ गरिब हुनुहुन्छ हामीलाई थाहा छ, तर पनि तपाईँले त्यस्तो झुटो आरोप नलगाउनुहोस्। आफ्नो छोरा छोरा भनाउँदोलाई यस्तो गिर्ने कुराहरू नगर्नुहोस्। प्लिज प्लिज बिन्ती छ, तपाईँलाई सरम छ, तपाईँ भनिदिनुहोस् कि योसँग सम्पर्क गरेको छु तर कसको बच्चा बस्न गयो मलाई थाहा छैन, यो भनिदिनुहोस्। नेपालीहरूले सबैले तपाईँलाई नराम्रो शब्दबाट पनि राम्रो शब्द ल्याउने छन् भन्ने म आशा गर्दछु। तपाईँ गरिब हुनुहुन्छ थाहा छ तपाईँलाई, हामी पनि गरिब छौँ, हामी पनि गरिब छौँ। एउटा छोरालाई, एउटा आमालाई, एउटा बुहारीलाई, एउटा आफ्नो परिवारलाई दोष दिँदैनौँ। गरिब भएपछि हामी बरु छाक नखाइकन बाँच्न सक्छौँ, तर हाम्रो आफ्नो परिवारलाई दोष नदिने। हामी एउटा नेपाली हो, हामी यो एउटा शिर ठाडो पारेर हिँड्ने नेपाली, हामी नेपाली हो। हामीले यसरी एउटा देश नेपाललाई चलाउनुपर्छ। हामी विदेश आएपछि एउटा बुढा भएपछि बुढालाई विश्वास गर्नुपर्छ र बुढीलाई पनि विश्वास गर्नुपर्छ। तर तपाईँले गर्दाखेरि आफ्नो बुढीलाई शुद्ध विश्वास गर्ने बाटो गइसकेको छ। तर तपाईँले भनिदिनुहोस्, तर यस्ता बुढा बुढीहरूलाई चाहिँ सक्दोभन्दा सक्दो गरेर कारबाही गर्नुपर्छ। अर्काको बुढासँग, अर्कै केटासँग चाहिँ यौन सम्बन्ध राख्ने बुढीहरूलाई चाहिँ छोड्नु हुँदैन। हामी नेपालीहरूले सक्दोभन्दा सक्दो कारबाही गर्नुपर्छ। Thank you so much. तपाईँलाई कस्तो लाग्छ यो भिडियो डाउन कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिनुहोस् र सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस्। Thank you so much.